दर्शकवृन्द नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले खेल क्षेत्रलाई सोचे अनुरूप विकास गर्न नसक्दा विश्वका हरेक राष्ट्रसँग नेपाली खेलाडीको प्रतिस्पर्धा कमजोर हुँदै गएको छ। साथै सरकारको खेलप्रति स्पष्ट नीति बन्न नसक्दा वर्षेनी उत्कृष्ट खेलाडी विदेश पलायन पनि भइरहेका छन्। विश्वभर खेल क्षेत्र र खेलाडी व्यावसायिकतामा प्रवेश गर्दा एसियाली प्रतिस्पर्धामै नेपाली खेलाडीले पदक जित्न हम्मे हम्मे हुन थालेको छ। देशका लागि वर्षौंदेखि योगदान दिएका खेलाडीको कदर समयमा हुन सके मात्र युवा पिढीलाई खेलप्रति उत्प्रेरित गर्न सकिन्छ। आज हामी खेल क्षेत्रको देशको अपेक्षा, खेलाडीको मूल्याङ्कन, प्रोत्साहित गर्ने तरिका, राज्यको नीति नियम र यिनै विषयलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले खेलकुद क्षेत्रमा बजेट बढाउन पहल गरिदिन संसदीय समितिको ध्यानाकर्षण गराएका छन्। मन्त्री गहतराजले खेलकुद क्षेत्रमा राज्यले गरेको लगानीको अवस्था दयनीय रहेको उल्लेख गर्दै त्यसलाई बढाउनका लागि पहल गरिदिन संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको ध्यानाकर्षण गराएका हुन्।
युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले खेलकुद क्षेत्रमा बजेट बढाउन पहल गरिदिन संसदीय समितिको ध्यानाकर्षण गराएका छन्। मन्त्री गहतराजले खेलकुद क्षेत्रमा राज्यले गरेको लगानीको अवस्था दयनीय रहेको उल्लेख गर्दै त्यसलाई बढाउनका लागि पहल गरिदिन संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको ध्यानाकर्षण गराएका छन्। मंगलबार समितिको बैठकमा बोल्दै उनले खेलकुद क्षेत्र उत्पादनमूलक क्षेत्र भएको र त्यसमा लगानी बढाउनुपर्छ भन्ने मान्यता राज्यमा विकास गराउन पनि सम्बन्धित सबै पक्षले सहयोग गर्नुपर्नेमा जोड दिए। मन्त्री गहतराजले बजेट अभावकै कारण खेलाडीहरूको मनोबल उच्च बढाउन र खेलकुद क्षेत्रको पूर्वाधार विकासका कामहरू अघि बढाउन नसकिएको पनि स्पष्ट पारे। उनले अदालतका अल्पकालीन आदेशका कारण पनि खेलकुद क्षेत्रको युवाहरूलाई सशक्तिकरण गर्ने कार्यक्रमहरू अघि बढाउन समस्या भइरहेको जानकारी गराएका छन्। मन्त्री गहतराजले राष्ट्रको पहिचान, सम्मान र गरिमा अभिवृद्धि गर्न पनि खेलकुदको विकास अपरिहार्य भएको तर्क पनि गरे। खेलकुद मार्फत नागरिकको शारीरिक र मानसिक स्वास्थ्य, सामूहिक भावनाको विकास र अनुशासित तथा मर्यादित जीवनयापनमा सघाउ पुग्ने भएकाले उनले खेलकुद क्षेत्रको राम्रो प्रतिफल लिनका लागि त्यसमा लगानी बढाउनुको विकल्प नरहेको पनि पटक पटक दोहोऱ्याए।
त्यसको निराकरण भनेको के हो भन्दाखेरि व्यायाम, खेलकुद नै त्योभन्दा अर्को छैन। त्यसले यो कुरा पनि हामीले कसरी यो उसले बुझ्ने, मतलब हामीले यसलाई कसरी बुझ्ने र खेल क्षेत्रमा हाम्रो लगानी बढाउने यो दिशातिर पनि ध्यान जानुपर्ने आवश्यकता मैले देखेको छु। र अर्को कुरा भनेको खास गरी यो अन्तर्राष्ट्रिय जनसम्बन्धको क्षेत्र पनि हो। खेल क्षेत्र कूटनैतिक सम्बन्ध हामी अन्तर्राष्ट्रिय फरेन मिनिस्ट्री मार्फत गरौँला, राज्य राज्य बिचको सम्बन्ध, औपचारिक सम्बन्ध भने यो एउटा अनौपचारिक ढङ्गले व्यापक विश्व जनसमुदायकासँगको सम्बन्धको क्षेत्र पनि खेलकुद क्षेत्र हो। र त्यसैले यो क्षेत्रमा गरिने लगानी भनेको अनुत्पादक होइन है भन्ने कुरा आज हामी खास गरी यो समितिले चासो दियो भने खेल क्षेत्रमा आगामी दिनका बजेटहरूमा लगानी वृद्धि हुने, राज्यको लगानी वृद्धि हुने र त्यसबाट राम्रो प्रतिफल प्राप्त हुने आधार तयार हुन सक्ला भन्ने मलाई लाग्दछ। यद्यपि हामीले आन्तरिक रूपमा फेरि खास गरी नवौँ राष्ट्रिय गेमसँग सम्बन्धित हामीलाई विगतमा राष्ट्रिय गेमहरू सञ्चालन गर्दाखेरि जे जति समय लाग्थ्यो र जे जति हामीलाई असजिलो के होल केन्द्रले ह्यान्डल गर्दाखेरि जति हामीलाई समय लाग्थ्यो त्यो पनि नलाग्ने अवस्था छ अहिले। प्रदेशहरू, पालिकाहरूमा पनि र केन्द्र सरकारले आवश्यक अनुदान, निश्चित अनुदान छुट्याएर तपाईँहरूले यो प्रतियोगिता गर्नुहोस् भने प्रदेश र पालिकाहरू आफैमा सक्षम भएको र त्यसपछि सिर्फ राष्ट्रिय गेममा मात्रै, राष्ट्रिय प्रतियोगिता र प्रतिस्पर्धामा मात्रै केन्द्र सरकार लाग्नुपर्ने भएको हुनाले यसलाई अलिकति उपयुक्त समय हुने बित्तिकै अगाडि बढाउन सकेला भन्ने हामीलाई लागेको छ।
बैठकमा बोल्दै मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले खेलकुद क्षेत्रको गतिविधिलाई चलायमान हुने गरी आवश्यक ऐनहरू संशोधनको कामलाई अघि बढाइएको जानकारी समितिलाई गराए। उनले खेलकुद पनि उत्पादक क्षेत्र भएकाले प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। उनले खेलकुदमा छुट्याइएको बजेट पनि लगानी नै हो भनेर बुझ्न आवश्यक भएको तर्क गरे। उनले सर्वोच्च अदालतको अल्पकालीन आदेशका कारण राष्ट्रिय खेलकुद परिषद लगायतका निकायहरूको काम प्रभावित भइरहेको उल्लेख गरे।
हामीसँग खेलकुद विकास ऐन थियो, तर त्यसको नियमावली आउन सकेको थिएन। लामो समयसम्म नियमावली आउन सकेको थिएन। नियमावली पनि हामीले नियमावलीको मस्यौदा तयार गरेर अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहमतिको क्रममा रहेका छौँ। हामी केही समयभित्र त्यो ऐन पनि ल्याउने क्रममा छौँ। यसको अतिरिक्त युवा परिषदबाट क्षमता विकासका कार्यक्रमहरू एकदम म्यासिभ रूपमा गर्दै गइएको छ र युवा स्वरोजगार कोषबाट त्यो जुन ऋण लगानी गर्ने प्रक्रियालाई पनि अगाडि बढायो, तर त्यहाँ पनि थोरै यो उपाध्यक्षमा अलिकता यो अल्पकालीन अन्तरिम आदेश भएको हुनाले डिसिजन मेकिङ प्रोसेस त्यति अगाडि बढ्न सकेन। हामीले अलिक तीव्र गतिमा बढाउनु पर्ने काम बढाउन सकेन। तथापि अहिले अस्ति आजभन्दा 2-3 दिन अगाडि युवा स्वरोजगार कोषले ऋण प्रवाह गर्नुपर्ने उसलाई प्रस्ताव आह्वान पनि भइरहेको स्थिति छ।
सचिव रेग्मीले खेलाडीहरूको मनोबल बढाउन र युवाहरूलाई सशक्तिकरण गरेर राष्ट्र निर्माणमा लगाउने खालका काम बजेटको अभावमा प्रभावकारी हुन नसकेको जिकिर गरे। खेलकुदको विकासका लागि सबैभन्दा ठूलो भनेकै बजेट नै हो। बजेटका लागि सरकारले हेर्ने दृष्टिकोणमा भर पर्छ। खेलकुदको विषयमा सरकारको दृष्टिकोण नै स्पष्ट छैन। खेलकुद राष्ट्रिय एकताको सम्मान गौरव बढाउने विषय हो। खेलकुद क्षेत्रले स्वास्थ्य र अनुशासित नागरिक तयार पार्नेमा सरकार स्पष्ट हुनुपर्ने आवश्यकता छ। तर सरकारको नीति र कार्यक्रम बजेट भाषण हेर्दा नै खेलकुद क्षेत्रलाई कति महत्त्व दिएको छ भन्ने स्पष्ट हुन्छ। अझै पनि खेलकुद क्षेत्रमा बजेट अत्यन्तै न्यून छ। भौतिक पूर्वाधार, प्रशिक्षण आदि बजेटमै निर्भर हुनु परेको छ। खेलकुदभित्रको व्यतिथि र संस्कार पनि समस्याको रूपमा रहेको छ। तसर्थ खेलकुदमा भएका विकृति हटाएर संस्थागत रूपमा अगाडि बढाउने र साझा बनाउने प्रयत्न गर्नुपर्छ। राजनीतिक दलको आग्रह, पूर्वाग्रह र हस्तक्षेपबाट खेलकुदलाई मुक्त बनाई उत्पादनमूलक क्षेत्र बनाउनमा राज्यको ध्यान जानैपर्छ।
दर्शकवृन्द, शिक्षा तथा स्वास्थ्य समितिले खेलकुदका कार्यक्रमहरूलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई सुझाव दिएको छ। मंगलबार सिंहदरबारमा भएको समितिको बैठकले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनका लागि खेल क्षेत्र महत्त्वपूर्ण रहेको भन्दै खेलकुदका कार्यक्रमहरूलाई तीव्र गतिमा अघि बढाउन सरकारको ध्यानाकर्षण गराएको हो।
शिक्षा तथा स्वास्थ्य समितिले खेलकुदका कार्यक्रमहरूलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई सुझाव दिएको छ। मंगलबार सिंहदरबारमा भएको समितिको बैठकले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनका लागि खेल क्षेत्र महत्त्वपूर्ण रहेको भन्दै खेलकुदका कार्यक्रमहरूलाई तीव्र गतिमा अघि बढाउन सरकारको ध्यानाकर्षण गराएको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश भट्टराईले खेलकुद मन्त्रालयको मध्यकालीन समीक्षा लज्जास्पद भएको बताए। उनले मध्यकालसम्म आइपुग्दा समेत मन्त्रालयले 2% पनि पुँजीगत खर्च गर्न नसक्नु अयोग्यताको पराकाष्ठा भएको बताए। उनले सरकारले समेत 14% भन्दा बढी पुँजीगत खर्च गर्न नसक्नु भनेको सरकारको अयोग्यताको प्रमाण रहेको उल्लेख गरे। सांसद भट्टराईले राष्ट्रिय खेलकुद विकास ऐन 2077 पछि अन्य नियमावली नबन्दा कर्मचारीहरूको पदस्थापनाहरू, कर्मचारीको समायोजन, बढुवा जस्ता कुराहरू रोकिएकोले यस्ता समस्या समाधान गर्न मन्त्रालयको ध्यानाकर्षण गराए। उनले कतिपय जिल्ला खेलकुद विकास कार्यालयमा घर भाडा तिर्न नसक्दा घर धनीहरूले कार्यालयका सामान नकब्जा गरेको भन्दै यसतर्फ मन्त्रालयले ध्यान दिनुपर्नेमा जोड दिए।
त्यो समीक्षामा सम्भवतः युवा मन्त्रालयको पुँजीगत खर्च 2% पनि पुगेको छैन, 2%को हाराहारी छ। यो असाध्यै चिन्ताजनक विषय हो। अब सम्पूर्ण पुँजीगत खर्च नै नेपाल सरकारले 13-14% भन्दा गर्न सकेका छैन। यो सरकारको अयोग्यता र असफलता नै हो। र त्यसमा पनि खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, जसमा यहाँले भने जस्तै पूर्वाधारका थुप्रै योजनाहरू छन्, बजेटमा पनि छन्, ती कार्यान्वयन हुन नसक्नु, त्यसको काम अगाडि बढाउन नसक्नु र अहिलेको स्थितिमा आउँदा आधा समयमा 2% पनि पुँजीगत खर्च हुन नसक्नु यो लज्जास्पद कुरा हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 बन्यो, त्यसपछि थुप्रै नियमावलीहरू बन्नुपर्ने छ, जुन अघि तपाईँले पनि मेन्सन गर्नुभएको छ। तर ती नियमावलीहरू नबन्दाखेरि सम्भवतः मलाई भन्दा बढी तपाईँलाई थाहा छ कि कर्मचारीहरूको यो पदस्थापनहरू, कर्मचारीहरूको चाहिँ नि त्यो मिलान के भन्छ त्यसलाई, त्यो समायोजन, कर्मचारीको बढुवा जस्ता कुराहरू थुप्रै रोकिएका छन्।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले नेपाली खेलहरूको संरक्षण गर्न आवश्यक रहेको भन्दै मन्त्रालयको ध्यानाकर्षण गराए। सांसद पोखरेलले खेल क्षेत्रको विकासका लागि नीति निर्माण र सहजीकरणको कार्यान्वयनको पाटोमा मन्त्रालयले प्रभावकारी हुनुपर्नेमा जोड दिए। उनले गुणस्तरीय खेलाडी उत्पादन, पूर्वाधार निर्माण र प्रतियोगिता सञ्चालन गर्नुपर्ने आवश्यकता भएको तर्क गरे। सांसद पोखरेलले खेलकुदलाई व्यावसायिक बनाई विकासका आयामलाई अघि बढाउन यस क्षेत्रका विभिन्न संघ संस्थाको भूमिका निकै महत्वपूर्ण रहने बताए। उनले कोभिडको कारणले रोकिएका खेलकुदका गतिविधिलाई अघि बढाउने, खेलहरूको आयोजना गर्ने र पूर्वाधार निर्माणको कुरालाई अघि बढाउन पनि मन्त्रालयसँग आग्रह गरे।
अहिले अब एकातिर हाम्रो राष्ट्रिय प्रतिभाहरूको चाहिँ संरक्षणको कुरा छ, अर्कोतिर हाम्रै आफ्नै चाहिँ कतिपय खेलहरू चाहिँ लोप हुने ठाउँमा पुगेका छन् क्या, हाम्रा आफ्ना पनि छन्, आफ्ना विशेषता पनि छन्। अब तिनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कोणबाट पनि अहिले ध्यान दिनुपर्ने आवश्यकता छन्। अब कोभिडको कारणले रोकिएका कामहरूलाई अगाडि बढाउने दुईटै कुरा छन्, खेलहरूको आयोजनाको कुरा पनि छ, पूर्वाधार निर्माणको सन्दर्भमा पनि अड्किएको अवस्थाहरू छ भनेपछि कसरी लैजान सकिन्छ त भन्ने कोणबाट यहाँहरूले सोच्नुपर्ने हुन्छ। अहिले अब खेलाडीहरू अब हाम्रो यहाँ सबै क्षेत्रमा राजनीतिक प्रवृत्तिहरू भएको कारणले गर्दाखेरि समस्या त छन्, तर खेलाडीहरूसँगको संवादको पनि आवश्यकता एकदमै देखिन्छ।
त्यस्तै नेकपा एमालेकी सांसद मनकुमारी जीसीले खेलकुद मन्त्रालयले संरचनागत रूपमा बजेट चलाउँदा राम्रो हुने बताइन्। उनले सरकार नियुक्ति भएकालाई बदर गर्ने, अदालतले फेरि ठहर गर्ने काममा मात्रै व्यस्त भयो भने कुराभन्दा माथि उठेर खेलकुदको जग बसाल्नु पर्नेमा जोड दिइन्। उनले निर्माणाधीन खेलकुद रङ्गशालाहरूको काम के कति भयो भन्ने बारेमा मन्त्रालयले अनुगमन गर्न आवश्यक रहेको पनि तर्क गरिन्।
खेलकुद विकास समितिले जहिले पनि अघि मान्यज्यूले पनि भनिसक्नुभयो, एकदमै समस्याका बीचमा चलाउनु पर्ने र आशा चाहिँ फेरि सबैले त्यसैलाई गर्ने भएको कारणले गर्दा संरचनागत रूपमा बजेटहरू जति छ त्यो चलाउँदाखेरि पनि अलि बेसी प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ कि न कि यो सरकार चाहिँ नियुक्ति भएकालाई बदर गर्ने, अदालतले फेरि ठहर गर्ने काममा मात्रै व्यस्त भयो भन्ने जुन खालको यथार्थता छ त्योभन्दा अलि माथि उठेर यसको जग बसालौँ भन्ने मेरो सुझाव छ। र अर्को कुरा, यहाँ पहिलो सरकारले निर्माण गरेका जति पनि रङ्गशालाहरू, ठुला ठुला योजनाहरू छन्, त्यसको अहिले वास्तविक अवस्था के छ, निर्माण गर्नुपर्ने बाँकी अधुरा कामहरू के छन् भन्ने तर्फ पनि एउटा अनुगमन भइदियो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
त्यस्तै नेकपा एमालेकै सांसद खगराज अधिकारीले मन्त्रीहरूले अदालतले कामका लागि पठाएका कर्मचारीहरूलाई काम गर्न नदिएर थर्काउँदै बेइज्जती हुन शोभा नदिने उल्लेख गरे। उनले अदालतले काममा पठाएका कर्मचारीहरूलाई काम गर्न नदिने भए संविधान र कानूनको औचित्य नरहेको पनि स्पष्ट पारे। सांसद अधिकारीले मन्त्रालयहरू अब परिपक्व भएर काम गर्ने बेला आएको पनि बताए।
राष्ट्रिय खेलकुद परिषदले 50-51वटा स्वर्ण पदक चाहिँ नि उसैको इनिसिएसनमा आयो नि, मन्त्रालयले नेतृत्व गर्यो। अनि तिनै मान्छेलाई हटाउनु पर्ने कारण के? यसको जवाफ चाहिँदैन? एकाउन्टेबल हुँदैन लोकतन्त्रमा? प्रजातन्त्रमा चाहिँ समितिप्रति जवाफदेही हुनु पर्दैन, सरकार संसदप्रति जवाफदेही हुनु पर्दैन, व्यक्तिगत रूपमा मन्त्री प्रधानमन्त्रीप्रति जवाफदेही र अनि संसदप्रति जवाफदेही भनेर किन लेखेको संविधानमा, किन लेखेको कानुनमा? त्यस कारणले यस्ता काम शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय पनि भयो, हामीले त्यही कुरा उठायौँ, पुनर्बहाली गरेकै छ। यहाँ तपाईँहरू एकपछि अर्को गर्ने हुँदा हुँदा त कस्तोसम्म देखियो भने त्यो सामान्य बर्खास्त मात्रै होइन, अदालतले बहाली गराएपछि स्कर्टमा गएर झगडा गर्नुहुन्छ र भिडियो भाइरल गराउनुहुन्छ। मन्त्रालयको लज्जास्पद र व्यवहार हुँदैन। आज एउटा पर्यटन मन्त्रीको गाईजात्रै भिडियो भाइरल भएको छ, घिनलाग्दो, अनैतिक, शोभा नदिने त्यस्ता कुराहरू बोलेको चाहिँ भिडियो भाइरल भएको छ। त्यस्तै खालको लफडा गर्न जाने, अदालतबाट परमादेशी सरकार बन्ने, अनि अदालतले एउटा सानो नियुक्ति गरेको कुरा चाहिँ मान्दिनँ भन्ने कुन मोरालिटी हुन्छ? मोरालिटी हुन्छ? अनि त्यसमा चाहिँ आफूले नियुक्ति गरेका अवैध भए भनेकालाई चाहिँ सपोर्ट गर्ने मन्त्रालयले काम गर्ने हो र?
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार राईले खेल क्षेत्रलाई जनतासँग जोड्न आवश्यक रहेको बताए। सांसद राईले सांसदहरू जनतासँग जोडिए पनि काठमाडौँ आएपछि बिर्सिने गरेको भन्दै पालिका स्तरको खेल ग्रामका कार्यहरू अघि बढाउनु पर्ने बताए। सांसद राईले खेलका लागि बनाएका नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर अघि बढ्नुपर्नेमा जोड दिए।
हामीले अलिकति छलफल गर्न जरुरी छ। हामीले छलफल त गऱ्यौँ होला, अक्सर हामी काठमाडौँमा बसेर चाहिँ छलफल गर्ने गर्छौँ। हामी प्राय अब जनतासँग जोडिएका त हुन्छौँ, तर यो काठमाडौँमा आएपछि अलिक बिर्सिजान्छौँ कि के हो। अलिक जनतासँग चाहिँ यो खेल क्षेत्रलाई चाहिँ जोडेर लाने कुरा जुन पालिका स्तरको चाहिँ खेल ग्राम हो, त्यो नीतिगत रूपमा ठिक छ, तर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्ने सन्दर्भमा अझ अध्ययन गरेर त्यसलाई परिमार्जन गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले खेलकुद मन्त्रालय सामाजिक, राजनीति र आर्थिक हिसाबले महत्त्वपूर्ण भए पनि सरकारभित्रको प्राथमिकतामा पर्न नसकेको बताए। सांसद श्रेष्ठले मन्त्रालयले युवा वर्गहरू लगभग 41% जनसङ्ख्यालाई प्रभावित पार्न सक्ने भए पनि विनियोजन भएको बजेट चिन्ताजनक रहेको जिकिर गरे।
सामाजिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले हरेक पक्षबाट निकै नै महत्त्वपूर्ण मन्त्रालय, तर सरकारभित्रको प्राथमिकताको हिसाबले सधैँ स्याडोमा परिरहेको मन्त्रालय, यस्तो खालको एउटा चाहिँ नि अवस्था छ। अब जनघनत्वको हिसाबले हेर्ने हो भने तपाईँको हामी युवा उमेरको रूपमा 16-40लाई लिँदाखेरि झन्डै 41% जनसङ्ख्या ओगटेको, त्यति जनसङ्ख्यालाई प्रभावित गर्ने मन्त्रालय हो यो। तर यसमा जुन विनियोजन हुने बजेट, यसको परिधिलाई हेर्दाखेरि चाहिँ नि निकै नै एउटा चाहिँ नि चिन्ताजनक अवस्था चाहिँ नि छ। 1% बजेट पनि विनियोजन नहुने मन्त्रालयको रूपमा रहेको छ र हाम्रा अपेक्षाहरू चाहिँ नि यहाँ धेरै छन्, जनताका अपेक्षाहरू चाहिँ नि धेरै छन्।
सांसद श्रेष्ठले खेलकुद मन्त्रालयले मध्यकालीन समीक्षासँग 2% पनि पुँजीगत खर्च गर्न नसक्नु दुखद भएको उल्लेख गरे। सरकारले राम्रो नीति र बजेटको व्यवस्था गर्ने हो भने आगामी 10 वर्षमा खेलकुदले नेपाललाई स्थापित गर्न सक्छ। चुनौतीलाई अवसरमा बदलेर अगाडि बढ्ने प्रयत्नमा लागेमा खेलकुद क्षेत्रले उल्लेख्य फड्को मार्न सक्छ। तसर्थ राजनीतिक दल, नेता र सरकार खेलकुद मैत्री हुन आवश्यक छ।
दर्शकवृन्द, जब खेलाडीको मूल्याङ्कन नै हुँदैन भने त्यस देशको खेल क्षेत्रबाट के अपेक्षा गर्न सकिन्छ? जुन देशले खेलकुदलाई उद्योगका रूपमा विकास गर्छ त्यही देशले मात्र ओलम्पिक र क्षेत्रीय खेलकुदका प्रतिस्पर्धामा सफलता प्राप्त गर्छ। सफलता प्राप्त गर्नका लागि खेलकुदको गतिलो संरचना सहित खेलाडीको सेवा सुविधा पनि त्यत्तिकै मात्रामा आवश्यक छ। तर बेला बेलामा नेपाली खेलकुद निकायले नै खेलाडी निरुत्साहित गर्ने काम गरिरहेको कैयौं उदाहरणहरू पनि छन्। तसर्थ खेल क्षेत्रलाई जनतासँग जोड्न निकै आवश्यक छ। स्थानीय तहको खेलग्रामका कार्यहरू अघि बढाउन पनि उत्तिकै आवश्यक छ। खेलका लागि बनाइएका नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर अघि बढ्नुपर्छ। सरकारी नियुक्त भएकाहरूलाई बदर गर्ने, अदालतले फेरि ठहर गर्ने, परिपाटीभन्दा अलि माथि उठेर खेलकुद क्षेत्रको जग बसाल्न उत्तिकै आवश्यक छ। हस्त, आजको लागि ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।